Good morning, good afternoon, good evening, नमस्ते। सावित्री मल्ल फेरि अर्को एउटा रोचक भिडियो लिएर आएको छु। यदि तपाईँले म को हो भनेर चिन्नुहुन्न भने म सावित्री मल्ल, इम्पावरिङ वेल्दी माइन्डसेटको र प्रफिट इन प्याराडाइजको को फाउन्डर। आज यो भिडियोमा तपाईँलाई मैले ब्याक टेस्टिङको बारेमा जानकारी दिँदैछु। ब्याक टेस्टिङ किन हाम्रो एकदमै राम्रो एउटा वे हो, एउटा तरिका हो जहाँ तपाईँले आफ्नो आफ्नो स्ट्राटेजीलाई 100चोटि त्यही ब्याक टेस्ट गरेर प्र्याक्टिस गरेर यदि त्यसमा तपाईँले 100वटामा सपोज 80वटा विन भयो भने त 80% आयो। यही कुरा तपाईँले आफूले सिकेको कुराहरू तपाईँले ब्याक टेस्ट गर्नुभयो डेमो अकाउन्टमा पनि, this is definitely going to help you so much. Let me share my screen, अनि त्यसपछि तपाईँलाई थाहा हुन्छ कि यस ब्याक टेस्टिङले तपाईँको गेम चेन्ज गर्छ है। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने ब्याक टेस्टिङको बारेमा प्लिज यो भिडियोलाई लाइक र सेयर गरिदिनु, अनि प्लिज त्यो सब्सक्राइब बटनलाई चाहिँ नबिर्सिनु होला। यो च्यानलमा अहिलेसम्म 70% people are watching unsubscribe people, भन्न खोजेको 70% मान्छेहरूले जुन भिडियो हेर्नुहुन्छ, मेरो खासै भिडियोको भ्युवर्सहरू हुनुहुन्न मलाई थाहा छ, किनभने यो नेपालीमा अहिलेसम्म बनिरहेको छ। मैले त्यही भएर अर्को च्यानल ल्याउँदैछु, very very exciting, Profit in Paradise है त। किनभने यदि तपाईँले यो स्किललाई लर्न एकचोटि गर्नुभयो भने प्रफिट इन प्याराडाइज पोसिबल छ, तर लर्न गर्न म्याक्सिमम् गाह्रो छ। यदि सिक्दै हुनुहुन्छ र गिभअप गर्नु खोज्नु भएको छ भने प्लिज गिभअप नगर्नु होला, किनभने best is yet to come है त। त्यो भन्दै let's get into our strategy. मैले मेरो स्ट्राटेजीमा के यो एउटा यस्तो स्ट्राटेजी हो, इएमए, तिनवटा इएमए, इएमए 9 भनेको मुभिङ एभरेज एक्सपोनेन्सियल। यदि तपाईँलाई थाहा छैन भने यहाँ जानु होला, ट्रेडिङ भ्यूमा गएर इएमए टाइप गर्नुभयो भने मुभिङ एभरेज एक्सपोनेन्सियल भन्ने आउँछ। तपाईँले त्यसलाई कसरी सेट गर्ने त, एउटा चाहिँ 21, एउटा चाहिँ तपाईँले 50 र अर्को चाहिँ 9, तपाईँको इच्छा हो जुन कलर पनि चुज गर्न सक्नुहुन्छ। यो गर्नुको कारण के हो भने इएमए यो स्ट्राटेजीको नामै 3 इएमए है। यो चाहिँ स्काल्परले पनि युज गर्न मिल्छ, तपाईँ यदि इन्ट्राडे ट्रेडर हो या स्काल्प या तपाईँ स्विङ ट्रेडर हो, सबले गर्न मिल्छ है त। त्यही भन्दै let's begin. अब मैले यो ड्र गर्नुको कारण के थियो भने म यस्तो मार्केटमा छु, हामीले अब फ्युचरमा के हुन्छ थाहा छैन, त ट्रेड चाहिँ लिन्छौँ है, हामीले तपाईँको अगाडि ट्रेड लिन्छौँ। हेर्नुभयो भने नम्बर वान कुरा तपाईँलाई इन्ट्री गर्नुभन्दा पहिला ट्रेन्ड पत्ता लगाउनु पर्यो। अब करेन्ट टाइम फ्रेममा हामी के ट्रेन्डमा छौँ भन्नुहोस् त। अब हामी अलिकति पहिलाको टाइम हेर्ने हो भने विवर यहाँ चाहिँ यसलाई चाहिँ सपोर्ट जोन भन्छु मैले। This is very good support zone. This was a भर्खरैको support यहाँ थियो है, हेर्नुभयो भने, अनि भर्खरैको रेसिस्टेन्स यहाँ थियो। तर अब यसपछि योमा अब यहाँ माथि मार्केट यहाँबाट यहाँ गइसकेछ भने मैले के एज्युम गर्छु, एज्युम चाहिँ होइन, मेरो इन्डिकेटरले के भन्छ त त्यो हेरौँ। अनि मार्केटको स्ट्रक्चर, अब मार्केटमा जहिले पनि बाई भइरहेछ भने कस्तो बेलामा बाई गरेको मोमेन्टलाई या अप ट्रेन्ड छ भने कसरी थाहा हुन्छ हेर्नु होला ध्यान दिएर। मार्केटमा अप ट्रेन्ड भएको छ भने यो lower high, lower low, lower high, lower low, lower high, lower low, lower high हुन्छ। अब जो मार्केटमा जब ट्रेन्ड चेन्ज हुन लागेको हुन्छ, एकछिनसम्म यहाँ गजाङ गुजुङ गजाङ गुजुङ भन्न खोजेको कस्तो नि यहाँ, अनि अब यो चाहिँ हायर लो, जब मार्केट हायर लोमा जान्छ त्यसपछि फेरि अर्को क्लोज हुन्छ, फेरि हायर लोमा जान्छ, फेरि अर्को क्लोज हुन्छ भनेको अब यो चाहिँ market, this market is down trending. We are in a similar type of trend है। हेर्नुभयो भने यो हाम्रो राम्रो अप ट्रेन्ड थियो एकछिन, अब यहाँ हामी दुईवटा डबल टप पनि देखिसकेका छौँ। म 4 आवर क्यान्डलमा जानुको कारण त्यही हो, यसलाई मैले डिलिट गरेँ है। बुझ्नुभयो होला हामी अहिले कस्तो ट्रेन्डमा छौँ। अप ट्रेन्डमा थियौँ तर ट्रेन्ड चेन्ज हुनेवाला छ। Why? Because you can see it's a very good pattern, it's a pattern. तपाईँले डबल टप पनि भन्न सक्नुहुन्छ। डबल टपमा के हुन्छ त एक्ज्याक्टली भने खास यो छुनु पर्ने तर छो छैन, I wouldn't say double top, तर यसमा चाहिँ तपाईँले there are so many pattern है। अब कप एन्ड ह्यान्डल भन्नुहुन्छ भने के भन्नुहुन्छ भने त्यहाँ सो मेनी, यो कपको एउटा कप जस्तो फर्म गरेको छ। अब यसलाई के गर्छ त भन्दा हामीले मार्केटलाई अब त्यो मात्रै होइन कि तपाईँले क्यान्डल स्टिक पनि हेर्नु, ध्यान दिएर तपाईँले क्यान्डल स्टिक हेर्नुभयो भने, हामी गोल्डको एनालाइज गर्दैछौँ अहिले, तपाईँले हेर्नुभयो भने यहाँनिर यो डोजी क्यान्डलले के भन्छ त भन्दाखेरि मार्केट अब केही समय बाई जान्न, this is what I am assuming of course, तर प्रोभाबिलिटी के छ मार्केटलाई मात्र थाहा छ, मलाई पनि थाहा छैन, कसैलाई थाहा छैन है। तर अब मैले के गर्छु त भन्दा जब मैले यो क्यान्डल 4 आवरको क्यान्डल क्लोज भयो यसरी, यो यसले के भन्छ त भन्दा यहाँ पनि कतैचोटि रिजेक्सन भएको छ। यसरी हेर्नुभयो भने थुप्रैचोटि के भएको छ यहाँनिर, of course you can see lot of rejection here है। अब म के गर्छु, कसरी ट्रेड प्लेस गर्नु त, अब कसरी मलाई टिपी कसरी थाहा हुन्छ त भन्दा म सेल गर्छु, 100% सेल गर्छु यहाँबाट। किन सेल गर्छु, रिजन किन के छ सेल गर्ने रिजन भन्दाखेरि म तपाईँलाई सेल गर्ने रिजन यो छ, this is the fat bit candle है, रिजन त्यो छ है, बुझ्नुभयो नि। Once again this is the reason why I am selling this market, because this candle अब चाहिँ यसले इन्स्टिट्युसनले यो पुस गरेको छ। यो के हो त भन्दा यो हाम्रो के हुन आयो त भने एउटा रेस्पेक्ट गर्न आयो। अब मैले के भन्छु है, अब के भन्छु भने मार्केटमा मेरो यो ड्रले देखाउँछु तपाईँलाई, त्यसपछि I will get into the market as well. अब यो यहाँ आयो, यो भनेको प्रिभियस लोज भन्दा यो तल क्लोज भयो होइन। अब चाहिँ मार्केटले यति रिजेक्सन देखेपछि मैले के भन्छ, अब क्लोज हुने मार्केट यहाँनिर जान्छ। किन कसरी थाहा हुन्छ त भन्दा यो हेर्नुभयो भने यतापट्टि तपाईँले यहाँसम्म टिपी राख्न सक्नुहुन्छ नेक्स्ट सेलमा, it's up to you. अब तपाईँले यहाँसम्म नै राख्न सक्नुहुन्छ किनभने मार्केटमा अब केही समय डाउन ट्रेन्ड भइरहेको छ। अब के गरौँ त भनौँ, let's play a trade है, let's push a trade. अब यति चाँडै सजिलोसँग त मैले मार्केटमा of course I will do a lot of research before I enter the market. मैले न्युजहरू हेर्छु है, अब न्युजहरूमा के भइरहेछ तपाईँले देख्न सक्नुहुन्छ। Hopefully you can see my screen. Yeah, you can see my screen nice and clear, very good. हेर्नुभयो भने यो चाहिँ हाम्रो आज स्याटरडेको दिन भएको भएर यहाँ हेर्नुभयो भने this is it is है, न्युज आएको थियो, there is everything. तपाईँले कहाँबाट थाहा पाउनुहुन्छ त न्युज भन्दाखेरि my FX book, my FX बुकमा म वेल्दी माइन्डमा छु, म I believe in wealth so much होइन। वेल्थ भनेको it's all about mindset, positivity and your empowerment है, that's it, that is what is called wealth. मेरो डेफिनेसनमा that is wealth. अब मैले I believe this market is going to go down, तर यति चाँडै त मैले यो अलि क्विक गरेर तपाईँहरूलाई देखाइरहेको कारण चाहिँ of course I'm going to, I already told you, हामी यस्तो राम्रो रिजेक्सनमा छौँ है, अनि एक किसिमको प्याटर्न फर्म भएको छ। अनि when I see this big big fat candle I believe है मेरो, अनि अब त्यो भइसक्यो। तपाईँले नम्बर वान मार्केटमा के थाहा पाउनुभयो भने मार्केटको ट्रेन्ड पत्ता लगाउनु भयो, मार्केटमा दुई तिनचोटि अब मार्केटको ट्रेन्ड चेन्ज हुने बेला भएको छ। अनि अर्को कन्फर्मेसन त के भयो भने थर्ड कन्फर्मेसन, एउटा चाहिँ अप ट्रेन्ड, यो दुईटा रिजेक्सन, यो this is resistant, अनि second confirmation big fat candle, अनि एकचोटि रेस्पेक्ट गरेर फेरि मार्केटमा या it is about to, तर यहाँबाट कसैले बाई गर्नुहुन्छ भने के हुन्छ will see that है त। तर म के गर्छु, I will sell in certain point. Suppose कसरी सेल, कसरी भने मैले अब इएमए पनि हालेर हेर्छु। इएमए हाल्नुको मेन रिजन के हो त भन्दाखेरि मैले के देखेँ त यहाँ भने you can see here, मेरो जब जब रेड र हाम्रो सबै तिनवटा क्यान्डल स्टिक क्रस भएको छ र रेड माथि छ भने मार्केटमा के भइरहेछ, it is selling. Because मैले कलर रेड राखेको छु, तर तपाईँले यो हेर्न सक्नुहुन्छ, तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ कलर होइन। त्यो चाहिँ 20 भनेको सानो मार्केट जब इएमए भन्दा तल छ भने मार्केट के हुन्छ त, मार्केट सेल गर्छ। यो चाहिँ फेरि याद गर्नु होला, जब जब तपाईँले इएमएलाई माथि देख्नुहुन्छ अनि क्रसिङ इच अदर मार्केटभन्दा माथि छ भने इएमए मार्केट तल जानेवाला छ। जब इएमए तपाईँले इएमए तल छ र मार्केट माथि छ भने मार्केट माथि जानेवाला छ। यो चाहिँ तपाईँलाई जसलाई क्यान्डल यो डोजी क्यान्डल देखेर थाहा हुँदैन, यो चाहिँ अब मर्निङ स्टार देखेर थाहा हुँदैन होइन भने उहाँहरूलाई चाहिँ के हुन्छ, this is something that you need to learn. यहाँ देख्नुभयो भने यो it's like a very good, यही क्यान्डलले मलाई भनेको छ कि अब म केही समय सेल गर्छु भनेर त्यसले भनेको छ। तर यो एकछिन झुकाउन आउँछ। The let's start to play this trade है त। मैले कहाँनिरबाट सेल गर्ने कसरी थाहा हुन्छ त भन्दा मैले I will wait market to go here and come down here है त। म यहाँबाट के गर्छु, यहाँबाट तपाईँको इच्छा हो, तपाईँले यहीँबाट यहाँबाट गर्दा नि भयो, it's up to you. तर त्यहाँबाट गऱ्यो भने के हुन्छ त भन्दा it's like why should you होइन गो that further. तपाईँले टिपी या तपाईँको स्टप लस यहाँ राख्नुपर्छ भने तपाईँले किन मार्केट त्यति लाने होइन। त्यही भएर म के गर्छु भने म सकेसम्म आफ्नो रिस्क टु रिवार्ड रेसियोलाई okay let's see what will happen है। मैले टिपी यति राखेँ, मार्केटमा म अहिले छिरिसकेको छैन, हेर मार्केटमा के हुन्छ। अनि मेरो स्टप लस कति छ त, कति पिप छ देख्नुभयो भने मैले मार्केटमा के गर्छु त भन्दा 1-3 ratio, risk to reward ratio छ, 1 to 4 भयो यो चाहिँ है, 1 to 4 risk to reward ratio। किनभने तपाईँले सपोज यसमा कति पिप छ, पिप क्यालकुलेट गर्नलाई हेर्नु होला, it's not much, यहीँ पनि देखिन्छ। Total amount, okay, it's like 72, very nice। अब यो let's see whether this pip will, okay, 13 pips छ यता भने हामीले गेन चाहिँ कति गर्छौँ त भन्दाखेरि, ओके, 13 पिप्स छ भने अफकोर्स हामीले अराउन्ड 38 पिप्स जति हामीले के गर्छौँ, गेन गर्छौँ है त। यो एउटा ट्रेडमा 4 आवर्सको ट्रेडमा गोल्डमा हो। त्यो भनेको यसमा गोल्डमा फेरि there is more 13 pips हुँदैन, यो 100, यो चाहिँ कति हुन्छ 13को, no, you calculate in a different way, 1 point is equal to like sometime 100, like त्यसरी त्यसरी क्यालकुलेट हुन्छ। आखिर तपाईँलाई थाहा छैन यो गोल्डमा कसरी क्यालकुलेसन गरिन्छ पिप, प्लिज मैले अर्को भिडियो पनि म लिङ्कहरू डिस्क्रिप्सनमा हालिदिन्छु, हेर्नु होला। Let's see what will happen है त। अब चाहिँ के गरौँ भने हामी मैले सेल गरेँ, ओके, अलमोस्ट स्टप लस हिट गर्यो, bang, okay, we already hit TP, TP hit already गरिसकेको छ हाम्रो। किनभने तर हेर्नु त हामीले अलिकति ग्याप राख्नुको कारण के हो त भन्दाखेरि almost TP hit, almost stop loss hit भइसकेको थियो है। यदि तपाईँले स्पिड अब भोलाटालिटीको बेलामा हिँड्नु भएको छ भने that's why this is what I did, one of my trade, पहिला गरेको ट्रेड हो यो, तपाईँलाई इक्जाम्पल दिएको। त्यही भएर हामीले कन्फर्मेसनको लागि के कुर्नु पर्यो भने अब यो मैले चाहिँ ग्रिन क्यान्डलमा कहिले पनि नछिर्ने, यो इक्जाम्पल दिएको तपाईँलाई। एनिवेज हाम्रो फ्यु डेज लाग्यो यो टिपी हिट गर्नलाई, it's swing trade, swing ट्रेडको example दिएको। यदि हामीले यही इक्जाम्पल हामी यहाँनिर लिएर हिँडेको भए हामीलाई कमसेकम what would happen, we could have actually, of course, still we didn't lose anything, तर एउटा एक्सपेरिमेन्ट हो, this is what it is। यहाँ देख्नुभयो भने तपाईँले यो डाउन ट्रेन्डमा एक्चुअली यो 20 जहिले पनि हेर्नुभयो भने अप ट्रेन्डमा 9 जहिले पनि माथि, जस्तै लोवेस्ट इएमए चाहिँ माथि हुनु पर्यो अप ट्रेन्ड हुँदा भने, डाउन ट्रेन्डमा लोवेस्ट हाइएस्ट भनेको 50 चाहिँ मार्केटभन्दा तल हुन्छ, मार्केटभन्दा माथि हुन्छ, तल डाउन ट्रेन्ड भइरहेछ भने है। यो देख्नुभयो, thank God we actually did good job in this trade, किनभने मैले कन्फर्मेसन तपाईँलाई फेरिबाट एनिवेज अर्को प्र्याक्टिकल एउटा इक्जाम्पल के दिन्छु भने तपाईँले टिपी कहाँनिर राख्नुभएको छ, you could actually do here, yeah market यहाँनिर आएर फेरि रेस्पेक्ट गरेर माथि जान्छ, यो पनि थाहा छ, this is what it is, market always will do। फेरि मैले यो इएमएलाई मैले हटाएर तपाईँहरूलाई के इक्जाम्पल दिन्छु भने कन्फर्मेसनको लागि जहिले पनि यो चाहिँ के भयो, रिजेक्सन त भयो नि यहाँ होइन, तर के भने you see this one, यो भनेको के हो त भन्दा एउटा it's a candle which is bullish hammer हो यो होइन। बुलिस ह्यामर भनेको के हो भने जहिले पनि मार्केटबाट तलबाट पुस गरे माथि, तर 4 आवरभित्रमा अनदर हामीसँग के आयो, एउटा डोजी क्यान्डल आयो। यो भन्नु खोजेको मार्केट अब यहाँबाट it was a very good engulf candle, तर हाम्रो सेलर्सहरूले तल पुस गरेर अनि जब हामीसँग अर्को एउटा क्यान्डल आयो जुन चाहिँ मैले भन्छु एउटा राम्रो, this is a very good candle, अनि एउटा कन्जिक्युटली यसरी क्यान्डल आएको छ भने this is a time that मार्केटमा अब सेलर्सहरूको टाइम। यसरी कसरी थाहा हुन्छ त भन्दा फेरिबाट हजुरलाई एउटा इक्जाम्पल दिन्छु। यसमा के भएको छ भने we went from this lower to this lower, यहाँदेखि तल यहाँ गयो, फेरि त्यसपछि अर्को तल यहाँ गयो। जब तल तल क्लोज हुँदै जान्छ भने मार्केटमा डाउन ट्रेन्ड भइरहेछ यतिखेर। तर if it's to लो, हामी यतिखेर सेल गरेर मार्केटमा किन लुज गर्ने, स्टप लस हिट गर्छ भन्ने थाहा छ भने किन लस गर्ने? तर यो ठुलो बिग फ्याट क्यान्डल देखेपछि के एउटा कुरा कन्फर्मेसन हुन्छ भने मार्केटले यहाँ रिटेस्ट गर्न आउँछ भन्ने पनि कन्फर्मेसन थियो, तर माथि नै पुगेन। It came here and close below previous high है, भनेको अब मार्केटमा डाउन ट्रेन्ड। यतिखेर तपाईँले मार्केटमा मुभ गर्नुभयो भने see how much pip you can make, you can make hundreds of pips. मार्केटले करेक्सन गरेको यो मोमेन्टलाई करेक्सन मोड भन्छ। Like this is what it is, higher high, higher low, अब यो लोवर हाई, लोवर लो, यहाँ एकछिन के भयो, कन्सोलिडेसन मोड, रेन्जिङ मोड हो। फेरि लोवर हाई, लोवर लो, फेरिबाट माथि एकचोटि, तर यो पनि कन्सोलिडेसन। त्यसपछि चाहिँ मार्केटले of course lower low. This is what it is. Market will always do. Maybe it will come here again, go down, and then once it hit here, if there is a strong support, त्यही भएर हामीले सकेसम्म सपोर्ट र रेसिस्टेन्ट डेली र विकलीमा राख्यौँ भने त्यो पोइन्टमा चाहिँ मार्केटमा केही समय रियाक्सन हुने समय हो है त। त्यो भन्दै तपाईँहरूलाई के भन्छु भने यदि तपाईँलाई अहिलेसम्म मार्केटको स्ट्रक्चर के हो थाहा छैन, हरेक एक एउटा एउटा क्यान्डल स्टिकले के स्टोरी बताइरहेको छ त्यो थाहा छैन भने please you should really do some more study, because it is all about education है। फरेक्स ट्रेडिङ भनेको ग्याम्बलिङ होइन, यो एउटा एजुकेसन हो। यदि तपाईँले जानेर राम्रोसँग मार्केटमा छिर्नुभयो भने साँच्चै यसले प्रफिट दिन्छ। जब जान्नु हुँदैन, अन्नधन्दा हिँड्नुहुन्छ भने मार्केटले यसलाई के गर्छ, तपाईँले लुज गर्ने चान्सेस बढी हुन्छ। त्यो भन्दै यो सेसन मैले आज अन्तिम गरेँ। अनि यदि तपाईँलाई पनि मेन्टर चाहिएको छ र हजुरले सिक्न खोज्नुहुन्छ भने मैले के भन्छु भने प्लिज let me know. मेरो 12 हप्ताको कोर्स अहिले चलिरहेको छ। अर्को चाहिँ अब डिसेम्बर 12देखि सुरु हुन्छ। त्यसको लागि नि 50% बुकड आउट भइसकेको छ। तर त्यो चाहिँ already of course people from different भनौँ अन्तबाट चाहिँ गर्न सक्नुहुन्न होला, इन्टरनेसनली गर्न सक्नुहुन्न। यो अस्ट्रेलिया, युके, युएसए र क्यानाडामा गर्न मिल्ने कोर्स हो। पेमेन्ट सिस्टम त्यस्तो बनाइएको छ, कार्डबाट बनाइएको छ, visa card, master card use गर्न मिल्छ। तर यदि तपाईँलाई कुनै सहयोग चाहिएको छ भने म त्यसको लागि पनि तयार छु। म नेपालबाट पनि गर्न मिल्ने बनाउने कोसिस गर्दैछु, तर अहिले भइसकेको छैन। त्यो भन्दै यो सेसन मैले अन्तिम गरेँ। Keep learning guys, keep earning. अनि त्यसपछि त्यो you are one more trade away from your changing life, life changing, okay. अनि don't give up.